के बुटवल पावर हाइड्रोपावर सेक्टरको लिडर स्टक हो त? आजको भिडियोमा बुटवल पावरको इतिहास, बिजनेस र project, share analysis, revenue model, strength र विकनेस हेरेर कम्पनीको फुल एनालाइसिस गर्नेछौँ। भिडियो म्युजिक पछि सुरु गरौँ है त। कम्पनीले 2023 सालदेखि नै बिजुली निकालेर नेपाललाई उज्यालो बनाउन ठूलो भूमिका खेलेको थियो। नेपाल सरकार, विद्युत प्राधिकरण र युनाइटेड मिसन टु नेपालको संयुक्त लगानीमा कम्पनी सुरु भएको हो। 2050 सालमै कम्पनी नेप्सेमा सूचीकृत भई कारोबार हुन थाल्यो। बुटवल पावर नेप्सेमा लिस्ट भएको पहिलो हाइड्रोपावर कम्पनी हो। पछि चिलिमे, अरुण भ्याली र सानीमा पनि नेप्सेमा लिस्ट भए। कम्पनीको 56.3% स्वामित्व साङ्ग्रिला इनर्जीसँग छ, 7.42% नेपाल सरकारसँग, 32.47% सर्वसाधारणसँग र बाँकी 3.81% चाहिँ अन्य कम्पनी जस्तै विद्युत प्राधिकरण, युनाइटेड मिसन टु नेपालसँग छ। कम्पनीको बिजनेस र प्रोजेक्टको कुरा गर्दा तिनौ हाइड्रोपावर पाल्पा रूपन्देही जिल्लाको सीमामा रहेको तिनौ खोलामा बनेको 1 मेगावाटको हाइड्रोपावर कम्पनी हो। यो हाइड्रोपावरले बुटवल सहरलाई उज्यालो बनाउन ठूलो भूमिका खेलेकोले आज कम्पनीको नाम नै बुटवल पावर रहेको छ। यो hydro power run of river type hydro power हो र 2034 सालबाट नै यो हाइड्रोपावरले बिजुली निकाल्न सुरु गरिसकेको थियो। आदि खोला हाइड्रोपावर बुटवल कम्पनीको अर्को 9.4 मेगावाटको हाइड्रोपावर कम्पनी हो, जुन स्याङ्जा जिल्लामा अवस्थित छ। आदि खोला हाइड्रोपावर पनि run of river type hydro power नै हो र 2048 सालदेखि नै आदि खोला हाइड्रोपावर चाहिँ सञ्चालनमा आएको थियो। जिमरुक हाइड्रोपावर कम्पनीको तेस्रो 12 मेगावाटको हाइड्रोपावर प्रोजेक्ट हो। जिमरुक हाइड्रोपावर प्युठान जिल्लामा अवस्थित run of river type hydro power जुन 2051 सालदेखि सञ्चालनमा छ। बुटवल पावरले अरू हाइड्रोपावर कम्पनीमा पनि लगानी गरेको छ। कम्पनीको सब्सिडरी कम्पनीहरू हेर्दा खुदीखोला हाइड्रोपावर 4 मेगावाटको लमजुङ जिल्लामा अवस्थित हाइड्रोपावर कम्पनी हो, जुन 2064 सालदेखि सञ्चालनमा छ। बुटवल पावरसँग खुदीखोला हाइड्रोपावरको 60% हिस्सा छ। न्यादी हाइड्रोपावर 30 मेगावाटको हाइड्रोपावर हो, जुन 2079 सालदेखि सञ्चालनमा छ। बुटवल पावरसँग न्यादी हाइड्रोपावरको 71% हिस्सा छ। काबेली ए हाइड्रोपावर भर्खरै बन्दै गरेको 37.3 मेगावाटको हाइड्रोपावर कम्पनी हो। काबेली ए हाइड्रोपावरको 60% काम चाहिँ सकिसकेको छ। कम्पनीसँग काबेली ए हाइड्रोपावरको 60% स्वामित्व छ। बुटवल पावरले चाइनाका 3वटा कम्पनीसँग मिलेर मुगु कर्णाली, मनाङ मर्स्याङदी, अप्पर मर्स्याङदी हाइड्रोपावर जस्तो ठूलो हाइड्रोपावर कम्पनीहरू चाहिँ सुरु गरेको छ। यस्तो ठूलो हाइड्रोपावर कम्पनीहरू नेपालमा बन्नु हामी नेपालीहरूको लागि चाहिँ गर्वको कुरा हो। हाइड्रोपावर बन्नाले विकट गाउँमा रोड पुग्छ, नेपालीहरूले रोजगार पाउँछन्, नेपाल ऊर्जामा आत्मनिर्भर बन्छ र बचेको बिजुली बेचेर पैसा नै कमाउन सक्छ। बुटवल पावरले 64,000 घरलाई बिजुलीले उज्यालो बनाएको छ र कम्पनीको 800 मेगावाट जति हाइड्रोपावरहरू बन्दै गरेको फेजमा छ। डिस्क्लेमर, यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र हो, यहाँ कुनै फाइनेन्सियल एडभाइस छैन। लगानी गर्नु अघि चाहिँ बुझेर आफ्नै रिस्कमा गर्नुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। आगामी दिनमा अझै धेरै मेहनत गर्दै राम्रो भिडियोहरू ल्याउनेछु। 52 हप्तामा कम्पनीको मूल्य सबैभन्दा बढी 1030 सम्म पुगेको थियो। 3 महिना अघि 400को हाराहारीमा चलेको बुटवल पावरको सेयरको मूल्य वाट्टै बढेर 1000 भन्दा माथि पुगेको थियो। 52 हप्तामा कम्पनीको मूल्य सबैभन्दा कम 380 सम्म झरेको थियो। अहिले कम्पनीको मूल्य 690 को आसपासमा चलिरहेको छ। कम्पनीको इपिएस विगतको वर्षमा भन्दा अलिक कम 6.6 मात्र छ। कम्पनीको बिजुली बेचेर आउने आम्दानी र लगानीबाट लाभांशमा आएको कमीले कम्पनीको इपिएसमा कमी आएको हो। कम्पनीको मूल्य आय अनुपात अहिले 104 को आसपासमा छ। विगतको वर्षहरूमा भन्दा कम्पनीको मूल्य आय अनुपात एकदमै धेरै छ, जसले कम्पनी ओभर भ्यालुड रहेको संकेत गर्छ। किताबी मूल्य हेर्दा कम्पनीको 208 छ, जसले आजको दिनमा कम्पनी बन्द भए लगानीकर्ताहरूले एक किता बराबर 208 रुपियाँ पाउँछन्। बुटवल पावरको रेभिन्यू मोडल हेर्दा कम्पनीले 2079-80 सालमा विद्युत प्राधिकरणलाई 46.8 करोडको बिजुली बेचेको थियो। 2080-81 सालमा आउँदा जम्मा 41.8 करोडको मात्र बिजुली बेच्न सक्यो। पछिल्लो वर्षको तुलनामा यो 10% गिरावट हो।
कम्पनीले 2079-80 सालमा सिधै ग्राहकलाई बिजुली बेचेर 25.5 करोड रुपियाँ कमाएको थियो भने 2080-81 सालमा 27.4 करोड कमाएका छन्, जुन पछिल्लो वर्षभन्दा 7.4% बढी हो। कम्पनीले लगानी गरेको कम्पनीले दिएको डिभिडेन्डबाट 2079-80 सालमा 60 करोड कमाएको थियो भने 2080-81 सालमा डिभिडेन्डबाट जम्मा 10.8 करोड कमाउन सक्यो, जुन पछिल्लो वर्षभन्दा 82% को कमी हो। कम्पनीको पछिल्लो 5 वर्षको प्रदर्शन हेर्दा कम्पनीको खुद नाफा 2077 सालमा 73 करोडको थियो। कम्पनीको खुद नाफा पछिल्लो वर्षहरूमा घट्दै 2081 सालसम्म आइपुग्दा चाहिँ 19.4 करोडमा झरेको छ। कम्पनीको खुद नाफा भनेको सबै खर्च घटाएर अन्तिममा कम्पनीसँग बच्ने चोखो नाफा हो। लगानी गरेको कम्पनीबाट डिभिडेन्डमा कमी आउँदा र कम्पनीको विद्युत प्राधिकरणलाई बिजुली बेचेर आउने आम्दानीमा कमी आउँदा खुद नाफा घट्न पुगेको देखिन्छ। कम्पनीले आफ्नो बिजुली उत्पादन बढाए भविष्यमा खुद नाफामा वृद्धि देख्न सक्छौँ। इपिएस या प्रति सेयर आम्दानी कम्पनीको खुद नाफालाई कम्पनीसँग भएको सेयरले भाग गरेर निकालिन्छ। इपिएसले कम्पनीले एक किता बराबर कति नाफा कमाउन सकेको भनेर देखाउँछ। बुटोल पावरको इपिएसमा पछिल्लो 5 वर्षमा राम्रै गिरावट आएको हेर्न सक्छौँ। 2077 सालमा 24.7 इपिएस रहे पनि 2082 सालसम्म आइपुग्दा कम्पनीको इपिएस जम्मा 6.6 मात्र छ। लाभांश इतिहास हेर्दा कम्पनीले लगातार राम्रो लाभांश दिँदै आए पनि हालको 2 वर्ष 2080 र 81 सालमा भने जम्मा 5% को नगद लाभांश मात्र दिएको छ। आशा गरौँ कि कम्पनी भविष्यमा झन बलियो बन्दै जान्छ र राम्रो लाभांश दिनेछ। कम्पनीको तागत र कमजोरीको कुरा गर्दा कम्पनीको डाइभर्सिफाइड बिजनेस अपरेसन छ। कम्पनीले बिजुली उत्पादन क्षेत्रमा मात्र नभई बिजुली डिस्ट्रिब्युसन, हाइड्रोपावरको इक्विपमेन्ट बनाउने र बेच्ने पनि गर्छ। अर्को तागत भनेको कम्पनीसँग एकदमै कम ऋण छ। नेपालको प्राय हाइड्रोपावर कम्पनीहरू ऋणमा डुबेका छन्। बिजुली उत्पादन गरेर कमाएको प्राय पैसा सबै ऋणको ब्याज तिर्दै सकिन्छ। बुटोल पावरमा भने त्यस्तो छैन। बुटोल पावरसँग एकदमै कम शून्य बराबरको ऋण छ, जुन एकदमै राम्रो हो। कम्पनीको कमजोरीको कुरा गर्दा पछिल्लो वर्षहरूमा कम्पनीको नाफा, प्रोफिट मार्जिनहरूमा चाहिँ एकदमै कमी आएको छ। कम्पनीले आफ्नो उत्पादन वृद्धि गर्दै आफ्नो नाफालाई बढाउनु पर्ने देखिन्छ। अर्को, कम्पनी अलि बढी आफ्नो लगानीबाट आउने लाभांशको आम्दानीमा निर्भर भएको देखिन्छ। लाभांशमा कमी आएसँगै कम्पनीको नाफामा पनि धेरै कमी आएको छ। कम्पनीले आफ्नो आम्दानीको स्रोत अझै विस्तार गर्नुपर्ने देखिन्छ। आजलाई यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला। आगामी दिनमा कस्तो खालको भिडियो लिएर प्रतिक्रिया पनि दिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।